हामी साहित्य दर्पण कार्यक्रमको एउटा विशेष श्रृङ्खलामा हामी आएका छौँ। वसन्त ऋतुले पालुवा छर्दै गरेको बेलामा वसन्त ऋतु र साहित्य र नयाँ वर्षका कहाँनिर सम्बन्ध छ लगायतका केही कुराहरू हामी गर्छौँ र केही साहित्यिक रचनाहरू सुन्छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ कर्मदा सिर्जना मञ्चका वरिष्ठ उपाध्यक्ष एवं साहित्यकार लक्ष्मीप्रसाद मिश्र। यहाँलाई रेडियो भोटरारमा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद छ बासु सर।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिकै छु। यहाँलाई?
तपाईँको यो साहित्यिक संस्थाको नाम कर्मदा सिर्जना मञ्च। वसन्तले पनि सिर्जनाहरू लिएर आउँछ, नयाँ पालुवाहरू पलाउनु भनेको सिर्जना नै हो। कहाँनिर यो सम्बन्ध छ यसको?
धन्यवाद। यहाँले सर्वप्रथम त रेडियो भोटोडार 90.8 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा मेरो तर्फबाट र कर्मदा सिर्जना मञ्चको तर्फबाट नव वर्ष 2082को मङ्गलमय शुभकामना भन्न चाहन्छु। जब हामीले पालुवा फेर्ने कुरा गर्नुभयो यहाँले, जब यो 81 साल समाप्त भएर अहिले 82 साल सुरु हुँदैछ, 81 सालमा जति पनि राम्रा कुराहरूलाई लिने र नराम्रा कामलाई छोडिदिने भने जस्तै जसरी पालुवाले पुराना पातहरू झरेर नयाँ पातहरू पलाउँछन्, त्यस्तै गरी हामीले पनि समाजमा भएका कामको लागि विकृति, विसङ्गति र नराम्रा कामहरूलाई 82 साललाई छोडिदिएर राम्रो कामलाई मात्रै लिएर फेरि अहिले नयाँ पालुवा पलाएको झैँ गरेर 82 साल आइरहेको छ। र यहाँले जुन कर्मदा सिर्जना मञ्चको कुरा जोड्नुभयो, जब साहित्यिक संस्था भन्ने बित्तिकै भाषा, कला, साहित्यलाई विकासको लागि, संरक्षणको लागि, त्यसलाई जति सक्दो धेरै हाम्रो भाषा कलाको लागि अघि बढाउनको लागि र भावी सन्ततिहरूको लागि प्रशिक्षण दिएर।